10 बिघा नर्ससँग। एक दिन म साथीहरूसँग फुटबल खेल्दै थिएँ अनि मैले बाइसाइकल किक हान्न खोज्दा मेरो ब्यालेन्स नभएर लडे, हातमा सरै नै दुख्यो र मलाई हस्पिटलमा लाग्यो र डाक्टरले अपरेसन गरेर रड राख्नुपर्छ भन्नुभयो र म हस्पिटलमै भर्ना हुनु पर्यो। मेरो वार्डमा क्या सेक्सी सेक्सी नर्सहरू थियो। साथीहरूसँग बसेर सबै नर्सहरू हेर्दै थिए। त्यसमध्ये मलाई एकजना एकदमै राम्री मनले खाएको थियो। नम्रता थियो उसको नाम। फुच्ची, धेरै हाइट नभएको, दुब्ली थिन, मोटो चाक, सानो दुध अनि छिनेको कम्मर। उसलाई देखेर लभ एट फर्स्ट साइट त्याए थाहा भएन, तर लोस्ट एट फर्स्ट साइट पक्कै भयो। चिक्न पाए पनि नपाए पनि सम्झिनलाई एउटा नर्स भने पाए। जे होस् नम्रता एकदम फ्रेन्डलाई थिए। मेरो भोलिपल्ट अपरेसन थियो। नम्रता बेला बेलामा चेक गर्न आइराख्थ्यो। म एक्लो भएको बेलामा मसँग कुरा पनि गर्थ्यो। मसँग मात्र यस्तो खुलेर कुरा गरेको हो कि अरूसँग पनि यस्तै हो त्यो त थाहा भएन। मलाई नम्रतासँग कुरा गर्न मजा आइरहेको थियो। म पनि के कम उसलाई जिस्क्याउँथे। यसो हेर्दा पनि ह्यान्डसम नै थिए, त्यही भएर हो कि मसँग बोल्न आउने, तर बेला बेलामा कुरा भएर पनि हामी मिल्न थालेको हो कि हस्ती लाग्छ। भोलिपल्ट मलाई अपरेसन थिएटर लनु अघि नम्रता आएर सबै रेडी गरिदियो अनि मैले उनलाई मेरो अपरेसन पछि भेट है भने अनि आँख झिम्काइदिए। नम्रता मुसुका हाँसी भन्छन् अनि हँसी तोफसी। मेरो अपरेसन भयो। नम्रता 2 दिनसम्म आइन्। ल अब आउँदैन भनेर सोच्दै थिए। मलाई वार्डमा गाह्रो भएर क्याबिनमा सारेको थियो। आमा बुबा काममा बाघ भएकोले साथीहरू मलाई कुरेर बस्थे। म जहिले नम्रता आउँछ कि भन्ने आशामा बसिरहन्थे, तर आएन। एक दिन डाक्टर आउनुभयो र हेर्नुभयो अनि त्यस्तो केही भएको छैन, डराउनु पर्दैन, भोलि दिउँसो डिस्चार्ज गरिदिन्छु भन्नुभयो र जानुभयो। एउटा मौका थियो नर्सलाई पत्याउने भन्दै साथीहरूसँग कुरा गर्दै थिए। ढोकामा ढकढक गरेको आवाज आएको रहेछ भनेर हेरेको त नम्रता रहेछ। म एकदम खुसी भए। ड्युटी सकेर मलाई भेट्न आएको रहेछ, च्वाक देखेको थियो अनि मैले साथीहरूलाई आँखाको इसारामा बाहिर जाऊ भने साथीहरू औषधि किनेर आउँछ भनेर बाहिर निस्कियो। नम्रता मेरो बेड छेउको बेन्चमा आएर बसी अनि हामी गफ गर्न थाल्यौ। गफैगफमा मैले मोहनी लगायो कि के हो भनेर जिस्काए। मोरी मक्ख परेर मस्किन थाली। घरिघरि मलाई छुँदै कुरा गर्थी। उसको हातले मलाई छुँदा मेरो जिउ नै सिरिङ्ग भएर आउँथ्यो। च्याप समातेर किस गर्दिन मन लाग्थ्यो। अनि मलाई उनलाई मेरो सिरानी मिलाइदिनु भने उनी म माथि यसो झुकी उसको ओठ ठेक्कै मेरो ओठ माथि थियो भने उसको दुधले मेरो छातीमा हल्का छुँदै थियो। मैले उसको सास महसुस गर्न सक्थे। मेरो मनमा अनेक थरीका भावना आयो। सास बढ्न थाल्यो, खप्न सकिन र लाडो ठनक्क थन्कियो। केही सोच्न सकिन अनि जे पर्ला पर्ला भनेर उनलाई मेरो जिउ माथि ताने अनि म माथि सुताएर बेस्कन समाएर राखे। उनी छक्क पर्दै छोड्नु के गर्नुभएको यस्तो अरूले देख्यो भने भनी अनि मैले एक किस देऊ नत्र म जान दिन्न भने। पहिले त मानेको थिएन, बल्ल बल्ल फकाएर मान्यो र ओठमा च्वाप्प किस गरी अनि उनले ल भयो अब छोड भनी। मैले मजा आएन तिमीलाई त किस गर्नै आउँदो रहेछ भने उनी झर्किँदै आउँछ भन्दै अनि तल झुक्दै माथिल्लो ओठ चुस्न थाली। मैले पनि उसको तल्लो ओठमा बिस्तारै टोक्दै मेरो सधैँ हात उसको चाकमा लागेर मुसार्न थाले। नम्रता पुरै मजा लिँदै थियो। उम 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 आ आ आ गर्दै थियो। मलाई थाहा भयो कि उनलाई पनि चिक्न मन लागेको रहेछ भनेर। मैले अनि उसको पाइन्टभित्र हात लगेर चाक मजाले मसल्न थाले। नम्रताले नाटक पारेर भयो अब छोड भनेर उठी। मैले पुतीमा छोएर भने यदि भएको भए यो किन भेजेको त भनेर सोधे अनि उनी मुसुक्क हाँसी अनि बाहिर चियाएर हेरी अनि कोही छैन भनेर ढोका लगाएर चुकुल लगिन् अनि भित्र आएर सिधै कपडा खोलेर नाङ्गै भइन। ओ ओ ओ कस्तो सेक्सी जिउ, ठुल्ठुलो दुध, कालो डल्लो डल्लो निप्पल हेर्दै टोकु टोकु जस्तो थियो। पुती पनि पुरै सेभ गरेको थियो। सेक्सी नर्सलाई चिक्न तयार थियो। मेरो लाडो पनि मैले हस्पिटलको लुगा फुकालेर एक छेउमा राखे। नम्रता मेरो बेडमाथि चढी अनि मेरो थन्केको लाडोको माथि बसेर कम्मर मत्काउन थाली अनि मैले किस गर्न थाले। नम्रताले छिटो गर्नुपर्छ, हामीसँग समय छैन भनी अनि मैले हुन्छ भने। एकछिनपछि उसले पुतीबाट लाडो निकालेर हातले खेलाउँदै मेरो घाँटीमा किस गर्दै तोक्न थाली। आ आ आ एकदम मजा आइराखेको थियो। यस्तै 4का मुनि 5 मिनेटपछि नम्रताले मेरो लाडो उसको भिजेको पुतीमा हाल्न थाली। मैले पनि उसको दुध मोल्दै निप्पलमा चिमुटी दिए। उनी पनि उम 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 ओ ओ ओ भन्दै थियो अनि मेरो लाडु स्वात्तै उसको पुती भित्र छिराएर उफ्रन थाली। आह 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 चिक्दा चिक्दै मैले उसको पुतीको वरिपरि औँलाले चलाइदिन्थे। उनी झन छटपटाउँदै उफ्रन थाली। उनको दुध तलमाथि गर्दै थियो भए उनी उम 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 गर्दै कराउँदै थियो अनि उनी आफैले एउटा हातले कपाल पछाडि लगेर समाई भने अर्को हातले दुध मोल्दै मेरो झर्न लाग्यो भन्दै झन जोड जोडले उफ्रन थाली। त्यो देखेर मैले पनि तलबाट जोड जोडले चिक्न थाले। दुवैजनाको जोसले प्ल्यात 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 आवाज आउँदै थियो। उनी पनि उम दशमलव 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 उम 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 गर्दै आँखा चिम्म गर्दै मेरो झर्न लाग्यो झर्न लाग्यो भन्दै थिए। उनलाई झन सेक्सी देखाएको थियो। त्यस्तै कराउँदै गर्दा त्यो देखेर मेरो पनि चिकाइमा स्पिड बढ्यो र मेरो पनि झर्न लाग्यो थियो। चिक्दा चिक्दै कन्ट्रोल नभएर मेरो माल नम्रताकै पुती भित्र झारिदिए। नम्रता एकैछिन मेरो माथि नै सुती अनि उठेर उनी सफा गर्न गए र अनि मलाई पनि सफा गरिदिए र कपडा लगिन् अनि एकचोटि किस गरेर हतार हतारमा उनी बाहिर गइन्। त्यो दिन सम्झिँदा अझै लाडो ठन्केर आउँछ।